आजको यस भिडियोमा हामी हेर्नेछौँ 10 यस्ता कलाकारहरू जसले नेपालमा मात्र नभई पुरै इन्डियामा तहल्का मचाएका थिए। आउनुस्, को को हुन् त ती कलाकारहरू जसले हामी नेपालीहरू कतिसम्म ट्यालेन्ट हुन्छौँ भन्ने कुरा देखाएका छन्। साथीहरू, आजको यस भिडियोमा हामी 10 यस्ता नेपाली व्यक्तिहरूलाई देखाउनेछौँ गीतले भनौँ या डान्सले पुरै इन्डियामा तहल्का मचाएका थिए। सो आज तपाईँहरू पनि हेर्नुहोस् यी हाम्रा नेपालका ट्यालेन्टेड कलाकारहरूलाई। सो अब कतै पनि ढिला नगरिकन भिडियोतर्फ लागौँ। नम्बर 10 प्रितम आचार्य। 2008 इटहरीमा जन्म लिएका प्रितम आचार्य हाल 16 वर्षका रहेका छन्। उनले सङ्गीतमा इन्ट्रेस्ट भने मात्र 4 वर्षको उमेरबाट नै सुरु गरेको हो। प्रितम आचार्यको पहिलो रियालिटी सो हो सुरसाला आइडल जुनियर, जो कि 2016मा उनले यस सोमा भाग लिएको थियो। उनी यस सोबाट केही समयपछि आउट समेत भयो। त्यसपछि उनले इन्डियन रियालिटी सो सारे बाटो फेरे अरे 2, यो मुटु दुख्छ किन र फुलै फुलको डोली जस्ता नेपाली गीतहरू उनले गाएका छन्। साथीहरू, प्रितम आचार्य भने अहिलेको समयमा यति ठुलो भइसकेको छ। Number 9 UNB। Indian show MTV Hustle 2.0मा हम भी क्या कम र्याप गाएर युएनबीले गीतमै वीर गोर्खा भनेका थिए।
मैं बोलूं मैं नेपाली शान से, वीर गोरखा के बलिदान के सम्मान में आगे बढ़ता चलूं मैं, चलूं मैं ये ठान के, मेहनत करूंगा रोज।
उनले यो र्यापबाट भने पुरै नेपालीहरूको मन जितेका थिए र उनले भरपुर सपोर्ट पनि पाए नेपालबाट। उहाँले यस सो नजिते तापनि युएनबीले भने नेपालबाट निकै नै सपोर्ट पाउनु भएको थियो। उहाँ सिक्किमको भए तापनि उहाँले स्पेसल नेपालकै लागि र्याप गीतहरू गाउने गर्नुहुन्छ। यति मात्र होइन, उहाँले सञ्जय सिवाल गुप्ताको पोडकास्ट लगायत ब्रेक स्टेसनबाट पनि भरपुर सपोर्ट पाउनु भएको थियो। उहाँले मिक्स मास्टरिङ एन्ड प्रड्युस गर्नुभएको इङ्ग्लिस हिन्दी नेपाली म्यासअप सङ भने एकदमै हेरिएको गीतहरूमध्ये एक हो। त्यसैगरी तिमी बने मेरो जस्ता धेरै नै गीतहरू उहाँको चाहिँ हिट गीतहरू अन्तर्गत पर्दछ। नम्बर 8 पवनदीप राजन। साथीहरू, पवनदीप इन्डियन सिटिजनसिप भए तापनि उहाँले नेपाली भाषाको गीत भने एकदमै स्पष्टसँगले गाउनुहुन्छ।
आयो है पलपाली सिरैमा ढाका टोपी ढल्काई।
उहाँको जन्मस्थान चम्पावत इन्डिया भए तापनि नेपाली गीतहरू प्राय उहाँले गाउने तथा सुन्ने गर्नुहुन्छ।
सुर सुर हवा।
पवनदीपले इन्डियन आइडल सिजन 12 विन गर्नुभएको हो। उहाँ इन्डियन भए तापनि नेपालसँग सम्बन्ध छ भन्दै नेपाल आएर समेत इन्टरभ्यू तथा गीतहरू समेत निकाल्नु भएको थियो। साथीहरू, उहाँलाई नेपाली त भन्न मिल्दैन, तर पनि इन्डियन आइडल जितेर पनि नेपाल सम्झिएर नेपालको मन जित्न सफल हुनुभयो। यति मात्र होइन, उहाँले नेपाली गीतहरू पनि निकाल्नुभयो, जस्तै घाम झैँ बोले कि,
घाम झैँ बोले कि, घाम झैँ बोले कि,
तिम्रो हाम्रो भेट कहिले हुने हो जस्ता नेपाली गीतहरू उहाँले गाइसक्नु भएको छ।
घाम पनि गयो
नम्बर 7 आयुष केसी। आयुष पनि इन्डियन रियालिटी सो सारेगमपबाट नै चर्चामा आएको हो। अघि प्रितम आचार्य पनि सुरसाला आइडल जुनियरमा गएको थियो भने आयुष केसी पनि त्यही समयमा यस सोमा गएको थियो। तर आयुषले भने यस सोलाई चाहिँ विन गरेको थियो। यति मात्र होइन, उनी त्यसपछि इन्डिया गएर सारेगमप इन्डियन रियालिटी सोमा पनि फाइनलसम्म नै पुग्न सफल भएका थिए, जहाँ उनी फोर्थ भएका थिए। आयुष केसीको गीतहरू जस्तै हजार जुनीसम्म, आमा बाबा, मेरो देश प्यारो देश। नम्बर 6 सुजन मार्पा तामाङ। साथीहरू, उहाँ पनि एक नेपालको ट्यालेन्टेड डान्सर हो,
काठमाडौँ नेपाल से सुजन।
जसले इन्डियन रियालिटी सोमा गएर तहल्का मचाइदिएका थिए। सुजन मार्पा तामाङले 2017मा डान्स इन्डिया डान्स सिजन 6मा भाग लिनुभएको थियो। यो रियालिटी सो भने जीटीभीमा आउने गर्दथ्यो। उहाँले नेपालमा साधारण डान्स प्रतियोगिताहरूमा समेत विन गर्नुभएको थियो, जस्तै winner of hip hop international Nepal 2016 and 17, allied 20 crew। र साथीहरू, उहाँ चाहिँ त्यसपछि चाहिँ इन्डिया छिर्नु भएको हो। उहाँले इन्डियामा भने पहिलो अडिसन डान्स इन्डिया रियालिटी सो डान्स प्लस सिजन 4 मा सहभागी जनाउँदै डान्स प्लस 4 को फर्स्ट विनर अफको अवार्ड नै हात पार्नुभयो। त्यसपछि नेपाल आएर विभिन्न चर्चित म्युजिक भिडियोहरूमा समेत उहाँलाई हामीले देख्न पायौँ र हामीले नेपाली सो सुपर डान्सरमा पनि उहाँलाई जजको रूपमा देख्न पायौँ।
मसित मनको साइनो जोडी छौ कोसित।
नम्बर 5 समर्पण लामा। साथीहरू, समर्पण लामा पनि नेपालको एक होनहार ट्यालेन्टेड डान्सर हो, किनकि उहाँले पनि भारतमा तहल्का मचाई इन्डियाज बेस्ट डान्सर सिजन 3 को टाइटल आफ्नो नाममा पारी प्रथम हुनुभएको थियो। साथीहरू, समर्पणको घर भने चितवनमा रहेको छ। उहाँ इन्डिया भने 2 वर्ष जति बस्नु भएको हो। समर्पण लामाले हुनु त नेपालबाट नै डान्स करियर स्टार्ट गर्नुभएको हो। उहाँ इन्डियन सोमा जानुभन्दा पहिला नेपाली सो डान्स च्याम्पियनमा जानुभएको थियो, बट यस सोमा भने उहाँले जजहरूलाई इम्प्रेस पार्न सक्नु भएन। त्यसपछि उहाँ इन्डिया छिर्नुभयो र Indian show India's best dancer season 3 मा पार्टिसिपेट लिनुभयो। नभन्दै उहाँले सिजन 3 नै विन गर्नुभयो। नम्बर 4 तेरिया मगर। साथीहरू, उनको वास्तविक नाम भने तेरिया फैन्जा मगर हो। उनले 7 वर्षको उमेरदेखि नै डान्स कम्पिटिसनहरूमा भाग लिँदै आएकी हुन्। तेरियाले 11 वर्षको उमेरबाट नै आफूमा प्रतिभा छ भन्ने कुरा थाहा पाएकी हुन्। तेरियाले जीटीभीमा आउने dance reality series dance India dance lil मास्टरमा भाग लिएकी थिइन्। उनले त्यस समयमा सिजन 3 विन गरेकी थिइन्। नेपाली चेली जसले 14,000 युएस डलरको साथ dance India dance lil master season 3 2014 को टाइटल नै हात पारेकी थिइन्। त्यसपछि फेरि उनले 2017 मा इन्डियन सो झलक दिखलाजा सिजन 9 मा भाग लिइन् र त्यहाँ पनि उनले तहल्का नै मच्याइन्। त्यस समयमा झलक दिखलाजा 9 कलर्स टिभीमा आउने गर्दथ्यो। झलक दिखलाजा सिजन 9 बाट उनी आउट भइन्, तर पनि उनले 8 अक्टोबर 2017 एपिसोड 5 मा वाइल्ड कार्ड एन्ट्री पाइन्। त्यसपछि त झनै उनले तहल्का नै मचाइन्। तपाईहरुलाई थाहा छ कि छैन, उनी त्यस समयमा एकदमै चर्चित थिइन्। सो तपाईहरुमध्ये धेरैलाई उनको बारेमा थाहा नभएको पनि हुन सक्छ। साथीहरु, तेरिया मगर यस्तो नेपाली चेली हुन् जसले दुईवटा सो नै विन गरे, त्यो पनि इन्डियामै। उनले DID मा 10 लाख रुपैयाँ पाए भने उतातिर झलक दिखलाजामा 30 लाख क्यास। साथीहरु, उनलाई 2014 मा लुम्बिनी पिस एम्बेसेडर समेत घोषणा गर्यो। अहिलेको समयमा तेरिया मगर मात्र 21 वर्षकी छिन्। नम्बर 3 मेनुका पौडेल। नेपाली चेली जसले इन्डियामा तहल्का मचाइरहेकी छिन्।
ये पकड़िए, ये गोल्डन माइक है, ठीक है? ये सबसे डिजर्विंग सिंगर्स को मिलता है।
Thank you.
भगवान के लिए लाइट्स लगाइए।
हामी नेपालीहरूले उनको कला नचिने तापनि इन्डियाले भने उनको कला चिनिरहेको छ, किनकि नेपाल आइडलमा समेत गएकी थिइन् मेनुका पौडेल,
पोखेर घामको झुल्का भरि संघार।
जहाँ उनी टप 11 सम्म पुगेकी थिइन्। उनी आउट हुनुमा जजहरूको भने हात छैन, हामी भोटरहरूकै हात रहेको थियो, जसले गर्दा उनी आउट भएकी थिइन्। साथीहरू, मेनुकाको जन्म 2055 सालमा झापा जिल्लाको हल्दीबारी भन्ने ठाउँमा भएको थियो। उनी जन्मदेखि नै आँखा देख्न सक्दैनथिन् र आज पनि उनी त्यही अवस्थामा छिन्। होस्टेलमै बसेर पढ्न थालेकी मेनुकाले पढाइ सँगसँगै सङ्गीतलाई पनि अगाडि बढाइन्। उनको पहिलो रियालिटी सो भने नेपाल आइडल हो। 2074 सालमा पहिलो सिजन आएको थियो, जसमा उनी सहभागी भइन्। तपाईहरुले पनि त्यस सिजन हेर्नु भएको थियो भने तपाईहरुलाई थाहा होला, त्यस समयमा भने बुद्ध लामा, निशान भट्टराई, प्रताप दास समेत त्यस समयमा हुनुहुन्थ्यो। अघि नै मैले भनिसके तपाईहरुलाई, उनी भने यस सोबाट टप 11 बाट नै आउट भएकी थिइन्। साथीहरु, उनी नेपाल आइडल जानुभन्दा पहिले रेडियो नेपालले आयोजना गरेको राष्ट्रिय गायन प्रतियोगितामा समेत भाग लिएकी र प्रथम समेत भएकी थिइन्। यो कार्यक्रम भने टेलिभिजनहरूमा आउँदैन थियो र त्यसैले यो कुरा धेरैलाई थाहा पनि थिएन। त्यसपछि मेनुका पौडेल लागि इन्डियातर्फ। उनले इन्डियन आइडल जोइन गर्नुभन्दा पहिले सारेगमप इन्डियन रियालिटी सोमा नै भाग लिइन्। त्यहाँ पनि उनले चर्चा भने एकदमै कमाइन्। नेपाल आइडलमा जस्तै त्यहाँ पनि उनी टप 11 बाट नै फेरि आउट भइन्। त्यसपछि 5 वर्षको कडा मेहनतपछि पुनः इन्डियन आइडल सिजन 14 मा भाग लिएकी छिन्।
र यही सोबाट नै उनी एकदमै भाइरल हुन पुगेकी छिन्। सो तपाईहरुलाई पनि थाहा होला, उनले प्लेब्याक सिङ्गिङ सलार मुभीमा समेत गाउन पाइन्। मैले यो भिडियो बनाउन्जेलसम्ममा मेनुका पौडेल टप 11मा अहिले छिन्। सो अब हेर्दै जाउँ मेनुका पौडेलले के गर्छिन्। नम्बर 2 सुशान्त खत्री। मात्र 10 वर्षको उमेरदेखि नै डान्सतिर स्कोप देख्नुभएको सुशान्त खत्रीले धेरै नै मेहनत गरेको थियो र मेहनत अनुसारको प्लेटफर्म नभएको हुनाले उहाँले नेपाल छोडी इन्डिया छिर्नुभयो। इन्डियामा पनि धेरै नै उतार चढाव भयो, तर पनि हार नमानी बलिउड तथा डान्सिङ क्लासहरूमा काम गर्नुभयो र नभन्दै रियालिटी सो पनि आयो जसको नाम थियो इन्डियाज डान्स सुपरस्टार। यस सोमा भने उहाँले पहिलो पटक अडिसन दिनुभयो, नभन्दै सेलेक्ट समेत हुनुभयो। यो सो भने स्टार प्लसमा आउने गर्दथ्यो। उहाँले त्यस समयमा पनि नेपालबाट र इन्डियाबाट एकदमै सपोर्ट पाउनु भएको थियो। उहाँ डान्सिङ सुपरस्टारमा टप 10 सम्म पुग्नुभयो। यहीँबाट नै उहाँले चर्चा कमाउन सफल हुनुभएको हो। सुशान्त खत्री टप 10बाट आउट भए तापनि डान्सिङ प्लस सिजन 1मा जानुभयो। डान्स प्लस सिजन 1मा पनि तेस्रो राउन्डमै आउट हुनुभयो र पुनः फेरि नेपाल फर्कनुभयो। नेपाल आएर पनि निकै नै मेहनत गरिराख्नुभयो र नभन्दै इन्डियाको विभिन्न सोहरूबाट उहाँलाई पुनः आउन अफर समेत दियो, जस्तै India's got talent, DID dance plus. सुशान्तले पुनः हार नमानिकन नेपालीहरूमा कस्तो ट्यालेन्ट छ भनेर फेरि 3 वर्षपछि डान्स प्लसमा अडिसन दिनुभयो र नभन्दै सिलेक्ट भएर पनि फाइनलसम्म पुग्न सफल हुनुभयो। उहाँ 2016मा डान्स प्लस सिजन 2मा टिम शक्तिबाट थर्ड हुनुभयो। सुशान्त खत्री फर्स्ट नभए तापनि फर्स्ट भन्दा कम चर्चा भने पाउनु भएन। उहाँले बलिउड मुभी स्ट्रिट डान्सर 3D मा समेत काम गर्ने मौका पाउनुभयो। आजको समयमा सुशान्त खत्रीले धेरै नै नेपाली म्युजिक भिडियोहरूमा कोरियोग्राफी तथा डान्स गरिसक्नु भएको छ। यति मात्र होइन, हामीले उहाँलाई जजको रूपमा पनि नेपालमा देख्न सक्यौं। साथीहरू, आजको समयमा पनि सुशान्त खत्रीलाई इन्डियाको ठुला ठुला सोहरूमा पनि बोलाउने तथा अफरहरू दिने गर्नुहुन्छ र इन्डियाबाट भने सुशान्त खत्रीलाई एकदमै सपोर्ट पाइरहेको त हामीले देख्न सक्छौं। Number 1 Prashant Tamang. Indian Idol season 3 का सफल विजेता हुन् प्रशान्त तामाङ। उहाँले 2007मा इन्डियन आइडल विन गर्नुभएको थियो। विक्रमसम्म 2039मा जन्म लिनुभएको प्रशान्त तामाङ हाल 2080 अनुसार 41 वर्षको हुनुहुन्छ। उहाँ दार्जिलिङमा जन्मिए तापनि उहाँले नेपालकै लागि भनौँ या नेपालीहरूकै लागि नै विभिन्न गीत तथा मुभीहरूमा काम गर्नुभयो। प्रशान्त तामाङको पहिलो एल्बम धन्यवाद हो। प्रशान्त तामाङ नेपाली भाषी इन्डियन नागरिक भए तापनि उहाँले भने हिन्दी भाषा छोडी नेपाली भाषा रोज्नु भएको हो। प्रशान्त तामाङ इन्डियन आइडल छिर्ने बेला मात्र 24 वर्षको हुनुहुन्थ्यो। त्यस समयमा प्रशान्त तामाङको जित भए तापनि त्यो जित नेपालीको हो भनी धेरै नै नेपालीहरूले उहाँलाई सपोर्ट गरी आफ्नै जित मानेको थियो र नभन्दै प्रशान्त तामाङले जित पनि हासिल गर्नुभयो। साथीहरू, उहाँले गीत मात्र नभई नेपाली मुभीहरूमा समेत अभिनय गरिसक्नु भएको छ, जस्तै गोर्खा पल्टन 2010, अङ्गालो मायाको 2011, परदेशी 2015 जस्ता चर्चित मुभीहरूमा पनि हामीले उहाँलाई देख्न सक्छौँ। त्यसैगरी उहाँको चर्चित गीतहरू जस्तै जाउँला रेलैमा सरर, बिछोडको करौतीले, कुरा खाटी हो, मनसाइली, सिरीमा सिरी जस्ता निकै नै गीतहरू उहाँको हिट गीतहरू अन्तर्गत पर्दछ।
सिरीमा सिरी बतासै चल्यो।
साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? अब तपाईहरुलाई अर्को भिडियो के को बारेमा चाहिन्छ कमेन्ट गर्नुहोला र कमेन्ट गर्दाखेरि तपाईहरुले यो इमोजी चाहिँ अनिवार्य कमेन्ट गर्नुहोला, किनकि मलाई पनि थाहा हुनेछ कि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ भनेर। सो कसले यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ यो इमोजी कमेन्ट गर्नुहोला। So bye.